भए तापनि सहरमा भिडमा पनि एक्लै लड्दै उड्दै दिशाहीन पथ विचलित लाचार युवा र बालबालिका आखिर कुन मोडमा उभिएका छन्, उनी स्वयंलाई थाहा छैन। कस्तो दुनियाँ हो त्यो, उनीहरू आफैले पनि आफैलाई चिन्न सकेका छैनन्। आफ्नो पहिचान र अस्तित्व गुमाएर आफैले आफैलाई प्रश्न चिन्ह खडा गर्दै छटपटाउँदै गरेका युवा र बालबालिका, त्यो हो नशाको विषालु दुनियाँ, जसभित्र जाने बाटो त सजिलो छ, तर बाहिर निस्कन अत्यन्तै गाह्रो। अलिकति रोमाञ्च, अलिकति लापरवाही, थोरै अनियमित आचरण र गलत सङ्गतिका प्रभाव नशातिर तानिरहेका ती पाइला कतिखेर तपाईँ त्यो दलदलमा फस्नुहुन्छ तपाईँले पत्तै पाउनुहुन्न।
बाबा, छिटो आशीर्वाद दिनु न, मलाई इक्जाम दिन जानु ढिलो भइसक्यो।
पोहोर साल त क्लास फर्स्ट आथिस् नानी, यो चोटि चाहिँ स्कुल फर्स्ट आउनु पर्यो ल।
हस्, हुन्छ बाबा। मम्मी, हजुरले नि आशीर्वाद दिनु न।
ल छोरी, भाग्यमानी हुनु, धेरै नम्बर लिएर पास हुनु, स्कुल फर्स्ट हुनु ल छोरी।
हस् मम्मी।
हस्, अल the best. बिना।
ए बिना, छिटो आउन, स्कुल जान ढिलो भइसक्यो।
ए करिश्माहरू पनि आएछन् त।
अब त जाऊ।
ए जाऊ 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 जाऊ।
कस्तो भयो तिम्रो एक्जाम?
मेरो राम्रो भयो, अनि तिम्रो?
मेरो पनि राम्रो भएछ।
के हो तपाईँ दुईजना आफू आफू मात्र कुरा गर्नु, मलाई चाहिँ सोध्दै नसोध्नु। मेरो सोध्नु न कस्तो भएको छ भनेर। म यहाँ टप हान्ने विचारले बसिरहेको छु।
यसपालि त सपनाले टप हान्ने भइन् क्यारे। त्यही उपलक्ष्यमा जाऊँ न त पार्टी खान।
पार्टी जाम न त जाम, के हुन्छ र पार्टी खान त आज जाम न, यो जङ्गलको बाटो जाम, नजिक पनि पर्छ।
हो, यो जङ्गलको बाटोमा जाने होइन।
हे कहिले कहिले त केही पनि हुँदैन हौ, जाम के?
भयो, म पनि जाँदिनँ। मम्मीले तरकारी लिन भन्नुभएको छ अनि मलाई ढिला हुन्छ। म यही गाउँको बाटोदेखि जान्छु।
ए
केही हुन्न के, हामी छौँ त जङ्गलको बाटो जानलाई के हुन्छ त, अनि हामी हुँदा हुँदा किन टेन्सन गर्छौ?
जाऊँ न त जाऊँ।
हे जाम के, कस्तो हो र?
भयो भयो, हामी जाँदैनौँ।
ए केही हुँदैन के, जाम न जाम, हामी के हुन्छ र?
जाम के जाम, के हुन्छ र, म पनि छु।
नजाने नजाने। के जाने हो सपना?
खै त अब यस्तो भन्दैछन्, छिटो गर्छन् भनेपछि जानु।
हुन्छ हुन्छ, जाउँ जाउँ।
ल हुन्छ त जाम, ल साथीहरू जाम जाम जाम।
जाउँ जाउँ, ल जाम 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 जाम।
हुन्छ, यही जङ्गलकै बाटो जाऊँ।
दिदी दिदी परीक्षा गर्नुभयो?
अँ गरेँ बाबु।
अनि घर जाने होइन त?
अँ जाने हो, तिमी जाँदै गर न, म साथीहरूसँग आउँछु।
एक्लै जाने हो त? मम्मी बाबाले भन्नुभयो तपाईँसँग हामी।
के गरौँ, म भाइलाई लिएर आउँ?
ल ल हुन्छ, ल ल के दिएर फर्काउला।
हस् हुन्छ, हिँड बाबु।
ल बाबु बिस्कुट खाऊ अनि टिकटक सिकटक हेर अनि एकछिन बस ल, हामी एकछिन उता गएर आउँछौँ।
हस् हुन्छ।
ओ के छ दोस्त?
ओ ठिक छ नि दोस्त, कहाँ हो त यस्तो ग्याङ बनाएर हिँडेको?
ए हामी पनि यतै पार्टी गरौँ भनेर आएको।
ए बस न यतै बसौँ।
ए बस बस। ओहो, यहाँ त तिनपत्ती भइरहेको रहेछ, खेल्न पाइन्छ कि नै?
ए मजाले बसौँ दोस्त, बस न बस सबैजना।
ल ल बसौँ बसौँ। सपना बस तिमी पनि।
हस्, म यता बस्छु है त। म यहाँ बस्छु ल।
हुन्छ बस न बस, म पनि हेर्न बसेँ। भाइ बोतल त्यो खोल त, यसो सबलाई प्याक बनाऊ।
मलाई त खेल्न आउँदैन नि।
ए केही हुँदैन कि, केही हुँदैन, खेलौँ न खेलौँ, हामी सिकाइहाल्छौँ नि।
हामीले सिकाउँछौँ नि, किन चिन्ता गर्छौ?
ए खेलौँ खेलौँ।
ल ल हुन्छ।
खै प्याक बनाउँदै गर ल, आफूलाई कस्तो तलतल लागिसक्यो, पहिला लाइटर लिएर आउन।
तिमीले पनि खान्छौ?
अँ कस्तो मजा आउँछ, तिमीले पनि ट्राई गर्ने हो?
गर्दैन म यस्तो त ट्राई।
लौ न लौ, ट्राई गर, यस्तो मजा आउँछ।
सीमा यो खाउ न त एक प्याक।
नाइ, यो त मैले खाएको छैन कहिले नि, थेट खाँदैन।
ए केही हुँदैन, खाउ न खाउ, के हुन्छ र?
नाइ नाइ नाइ, खाँदैन म।
ट्राई गर कि केही हुँदैन।
ए खाऊ न खाऊ, केही हुन्न के।
यो पनि यो तान्ने हो, लौ यो तान एकचोटि।
नाइ नाइ नाइ, भयो भयो, हामी त नखाने।
खाऊ के केही हुँदैन, कस्तो तिमीहरू।
लौ न लौ ट्राई गर, कस्तो मिठो हुन्छ।
ह्या खाँदिनँ म, अहिलेसम्म खाएको छैन।
खाऊ न खाऊ, कस्तो मिठो हुन्छ, एकचोटि खायो भने अर्कोचोटि फेरि देऊ भन्न आउँछौ।
त्यसो भए थोरै खाऊ न त। छ्या, कस्तो घुमाउँदो रहेछ।
ए केही हुन्न कि, केही हुन्न, खाऊ के खाऊ।
ल
ल यो पनि ट्राई गर ल।
ए सुन, मलाई त कस्तो टाउको घुमाएको जस्तो भयो यार। मलाई त मिठो लाग्यो। ओए मोहन, मलाई पनि एक दुई घुट्की देऊ न, कहाँ एक्लै खाइराखेको।
आज त कस्तो घरमा गाली पाइन्छ क्या हो यार।
के गाली खाने हो, मुख बनाउँछ भनेर डराएको क्या। ल यसो राखेर खाऊ भने त्यो तिमीले पनि खाऊ, उसलाई पनि देऊ।
अब सानो त्यो भाइ पनि आत्तिसक्यो होला, सबैजना अब घरतिर लागौँ न त।
ल अब सीमालाई पनि धेरै भइसकेछ, उसलाई चाहिँ धेरै नदेला मन। ल हामी पनि घर जाउँ।
उठाउँ न त।
ल
ल ल जाउँ जाउँ।
भाइ, दाइको मोबाइल देऊ, घर जानु।
दिदी तपाईँलाई सन्चो छैन र?
छ।
तपाईँलाई एउटा कुरा भनौँ?
हस् भन न।
आज नि मैले आफ्नो क्लासमा 10 रुपियाँ भेटाएको थिएँ, अनि त्यो मैले आफ्नो म्यामलाई दिएँ, अनि त्यो 10 रुपियाँ त मेरै साथीको रहेछ, अनि म्यामले त्यो 10 रुपियाँ मेरो साथीलाई दिनुभयो।
ए हो र?
ओहो आयो तिमीहरू? आज किन यति ढिला गरेको? सधैँ चाँडै आउँथ्यौ।
सपनाको मम्मीले बजारबाट तरकारी लिएर आउनु भन्नुभएको थियो, त्यही भएर ढिलो भयो।
हो र? मैले खाजा बनाएर राखेको छु, ल चाँडै आऊ ल, हात खुट्टा मुख धोएर सबै मिलेर खाजा खाउँला।
मलाई त भोकै लागेको छैन।
मलाई नि खानु मन छैन, भोलि एक्जामको लागि तयारी गर्नु छ, म चाहिँ कोठामा गएको ल।
हो, ल ठिकै छ, हिँड्नु न त, तपाईँ र म मिलेर खाउँ।
हुन्छ ल। छोरी, आज एक्जाम कस्तो भयो तिम्रो? राम्रो भयो बाबा। ए ल ठिक छ ठिक छ, भोलिको इक्जामको तयारी गर्दै गर। ल जाऊ बुढी, हामी चाहिँ नास्ता खाने।
अरूलाई धानको पात, मायालाई पानको पात, मम्मीलाई धानको पात, होइन होइन, मम्मीलाई पानको पात, अरूलाई धानको पात। मम्मी यो सिकाइदिनु न।
ओहो बाबु, आज किन तिमीलाई भोक लागेन? सधैँ भोक लाग्छ भन्थ्यो, के खाइथ्यौ र स्कुलमा?
आज चाहिँ मलाई एउटा दाइले चाहिँ बिस्कुट दिनुभएको थियो, अनि मोबाइलमा टिकटक हेर्नु भन्नुभएको थियो।
हो र?
त्यही भएर भोक लागेन मम्मी मलाई। अनि दिदीले के के खानु भएको थियो।
के खायो होला र त्यसले? घर त केही खाँदैन, बाहिरको झन् त्यसलाई मनै पर्दैन खान। यो यसरी लेख्नुपर्छ ल।
हुन्छ, thank you mummy.
Welcome बेटा।
केही दिनपछि।
रश्मि, खै धुलो ल्याउन कस्तो खान मन लागिरहेको छ।
कहाँ हुनु मसँग यहाँ पैसा त पैसै छैन, माल पनि सकिसक्यो। बरु दिपेन्द्रसँग छ भने ल्याउ न खानु।
कहाँ हुनु त मसँग पैसा, पैसै छैन।
मसँग एउटा आइडिया छ, अब त्यो सीमाले मान्छन् भने अब त्यो गर्न सकिन्छ।
भन न के आइडिया, म मानिहाल्छु नि।
तिम्रो त्यो कानको छ नि, त्यसलाई निकाल न त, हाम्रो दोष पुगिहाल्छ आजलाई।
त्यही के भनेको यस्तो? बाबाले बनाइदिनु भएको, बाबाले सोध्नुभयो भने के भन्ने? हुँदैन यस्तो।
के हुन्छ र, घरमा हरायो भन्ने त हो।
बरु अरू उपाय खोज, म त निकाल्दिनँ।
सपना, तिमीले उपाय लगाउला।
मैले त केही लाउनु र।
आइडिया, मैले लगाउँछु उपाय। आज त एउटा बिहा छ, त्यो हात मार्ने त होला नि।
Good idea.
Aunty aunty, मिठी चुप्पा लागेको कस्तो। म भन्छु नि आन्टी, तपाईँको छोरीले त्यहाँको आन्टीको सुन चोरेर के खाएर बाटोमा सुत्नु भएको छ, अनि हामीले देखेको आउँदा, अनि त्यहाँलाई त पुलिसले लगेर जाने रे।
हो र? साँच्चै देखेको?
आन्टी, तपाईँको छोरी हो आन्टी, हामी स्कुलबाट आउँदाखेरि देखेको बाटोमा।
होइन होला।
हो, ओए हामीले देखेको है।
कता हो? जाम, छिटो जाऊँ न त नानी, छिटो जाऊँ।
आउनु आन्टी, म लगेर जान्छु।
नानी, के भयो यस्तो? के देख्नु पर्यो मैले यस्तो?
छोरी, तिमीले के गर्यौ यस्तो? मैले सोचेको पनि थिएन तिमीले यस्तो बाटो रोज्छौ भनेर। यो के गर्यौ छोरी? तिम्रो लागि कति सपना बुनेको थिएँ मैले, तिमीले सबै चकनाचुर गरिदियौ छोरी।